नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा। र बजारमा केही रौनक चाहिँ सुरु भएको छ। यो अवस्थामा बजार आज झन्डै 30-31 अङ्कले बढ्दै गर्दाखेरि बजार 2662.92 बिन्दुमा पुगेर रोकिएको छ। 7 अर्बभन्दा बढीको कारोबार जुन हिजोको तुलनामा बढेको छ। आज 217वटा कम्पनीले कमाउँदै गर्दा 31वटा कम्पनीले मात्र गुमाएका छन् भने टप गेनरमा एसएलबिएसएल, न्यादी, वरुण, आरएचजिसिएल, एसएमबी रहेका छन् भने टप लुजरमा युएनएल, एसएफएमएफ, जीएमएलआई रहेका छन् भन्ने कुरा देखिन्छ। टप टर्नओभरमा एनआरएन, टप भोल्युममा बिएचएल र टप ट्रान्जेक्सनमा वरुण रहेको छ भन्ने कुरा देखिन्छ। आजको सब इन्डेक्समा हेर्नुहुन्छ भने सब इन्डेक्समा हामीले देखाउँछौँ तपाईँहरूलाई लगभग प्रायः सबै सब इन्डेक्सहरूले कमाएका छन्। म्यानुफ्याक्चरिङ केही लेभलमा गुमाएको छ, अरूले कमाएका छन् भने कमाउँदै गर्दाखेरि माइक्रो फाइनेन्स झन्डै 2.5%ले बढ्दै गर्दाखेरि इन्भेस्टमेन्ट 2.5%भन्दा बढीले बढेको छ। हाइड्रो पावर 1.36%ले बढ्दै गर्दा डेभलपमेन्ट र ब्याङ्किङ सेक्टर 1%भन्दा बढीले बढेका छन् भन्ने कुरा देखिन्छ। र यसरी हेर्दाखेरि समग्र बजारमा बुलिस सेन्टिमेन्ट आयो भन्ने कुरा चाहिँ देखिन्छ। मैले हिजो पनि मार्केटको टेक्निकल पार्टमा जानकारी गराएको थिएँ, थप जानकारी तपाईँहरूलाई त्यसमा गराउने छु भन्दै भिडियो अगाडि बढाउन चाहन्छु। मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावनालाई ख्यालमा गर्दै लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गर्नु जरुरी छ। अब कुरा गरौँ बजारको, आजको मार्केटको। र मार्केटलाई हेर्दाखेरि मार्केटले जुन लेभलमा एउटा बजारमा अलिकति इन्ट्रेस्ट देखाएको छ, त्यो इन्ट्रेस्टबाट हेर्दाखेरि के बजार अब यो एरियाबाट बढ्छ त भन्ने एउटा जुन तर्क छ त्यसलाई यसले केही हदसम्म साबित पनि गर्ने कोसिस गरेको छ। भलै यो एरिया जुन छ यो एरिया चाहिँ रेसिस्टेन्ट एरिया हो भन्ने कुरा बुझ्न सकिन्छ। मैले अस्ति पनि तपाईँलाई फिबोनाची तानेर देखाएको थिएँ। लङ टर्ममा फिबोनाची यदि तान्ने हो भने त्यो फिबोनाची जुन 0.23 को एरियामा आज पनि त्यही एरियामा रेसिस्टेन्ट ठ्याक्कै लिएको छ भन्ने कुरा गरेको थिएँ। यो जुन जोन छ यो चाहिँ अलिकति रेसिस्टेन्ट जोन हो, यसलाई ब्रेक गर्नुपर्ने हुन्छ भन्ने कुरा गरेको थिएँ। र त्यसरी हेर्दाखेरि एटलिस्ट राम्रो बुलिस मरुबोजु क्यान्डलसहित आज बजार बढेको छ, त्यो एउटा राम्रो पाटो हो भनेर बुझ्नु पर्यो। भोल्युम हिजोको तुलनामा बढेको छ, त्यसले पनि बजारमा केही एउटा सेन्टिमेन्ट पोजिटिभ क्रिएट गरिदिएको छ भन्ने कुरा देखिन्छ भने लास्ट एक घन्टामा झन्डै 2.5 अर्बको कारोबारसहित कारोबारमा पनि उच्चता हामी देख्न सक्छौँ। यसरी बजार बढ्दै गर्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ यो जुन लो बनायो 2584 लेभल आसपासमा लो बनायो 84-85, त्यसपछि हायर लो बनाएको छ र हायर लो लगभग 2594-95 हायर लो बनाएर मार्केट फेरि पनि माथितिर लागेको हुँदाखेरि यो मार्केट एउटा सर्टेन गति चाहिँ प्रदान गर्न कोसिस गरेको छ भन्ने कुरा देखिन्छ। यसमा इन्डिकेटरहरूले पनि इम्पोर्टेन्ट रोल हामी देख्न सक्छौँ। इन्डिकेटरहरूमा जस्तो स्टोकास्टिक यो इन्टरडेमा भयो, स्टोकास्टिक यहाँनिर हामी डेलीबाट जाउँ, डेलीबाट जाउँदा स्टोकास्टिक अझ पनि माथितिरको ट्रेन्डमा कायम नै छ, पोजिटिभ नै छ भन्ने कुरा देखिन्छ भने सुपर ट्रेन्ड नजिकैको रेसिस्टेन्ट हो। सुपर ट्रेन्ड 2682 को लेभल हो, सुपर ट्रेन्डलाई ब्रेक गर्न सकिरहेको अवस्था छैन भने यहाँनिर मैले हिजो भनेको थिएँ मिडल ब्यान्ड जुन छ मिडल ब्यान्डको रोल इम्पोर्टेन्ट हुन्छ। मिडल ब्यान्डभन्दा माथि कसरी सस्टेन हुन्छ भन्ने कुराले पनि इम्पोर्टेन्ट राख्छ। र यो मरुबोजु क्यान्डल पछाडि भोलिको दिनमा पनि एउटा राम्रो बाइङ सेन्टिमेन्ट क्रिएट हुनसक्छ भन्ने कुरा देखिन्छ। यदि एटलिस्ट एक पोइन्टले मात्र माथितिर क्लोजिङ दियो भने पनि त्यो हाम्रो लागि राम्रो पाटो हुनसक्छ। भोलि एकचोटि यो सुपर ट्रेन्डको रेसिस्टेन्ससम्म पुगेर केही ब्याक हुन सक्ने सम्भावना देखिन्छ र त्यसरी ब्याक हुँदा यदि मिडल ब्यान्डको एरिया आसपासबाट भनेको 2640 आसपासकै एरियाबाट फर्कियो भने त्यो एउटा राम्रो बुलिस जर्नी चाहिँ फेरि पनि तय गर्न सक्छ भन्ने कुरा चाहिँ यसले देखाएको छ। त्यसरी हेर्दाखेरि अब चाहिँ बजार यो एरिया जुन छ यो एरियालाई ब्रेक गर्ने तर्खरमा छ। यो साइडवेज मोमेन्टम र यो असार साउन भदौ मार्केट बढ्ने बेला पनि हो, ढिला भइसकेको छ, असार सुरु भइसकेको छ। असारको आधी आधीमा बजार चाहिँ बढ्नुपर्ने बेलामा बजार केही साइडवेज मोमेन्टम बसिरहेको बेलामा अब चाहिँ यी सबै साइडवेज मोमेन्टमलाई ब्रेक गर्दै मार्केट अगाडि जान्छ कि भन्ने एउटा आशा चाहिँ मार्केटले देखाउन खोजेको छ। इन्डिकेटरहरूमै कुरा गर्नुहुन्छ भने मुभिङ एभरेजभन्दा माथि गइसकेको छ। आरएसआई हेर्न सक्नुहुन्छ लगभग 56 को लेभलमा छ। एमएसिडीमा आज हामी पोजिटिभ क्रसओभर देख्न सक्छौँ ग्रिन सिग्नल आइसकेको छ एमएसिडीले। डिएमआईबाट हेर्नुहुन्छ भने एडिएक्स माथितिर लागिसकेको छ। एडिएक्स लगभग 18 को लेभलमा छ भने प्लस डिआई लाइन एकदमै माथि गइरहेको छ, माइनस डिआई तलतिर गइरहेको छ। एकदमै राम्रो पाटोको रूपमा यसले हामीलाई देखाएको छ। यो मार्केटको जुन नेप्सेको टेक्निकल पार्ट हो, यसमा हामीले एआई चार्ट पनि तपाईँहरूलाई देखाउँछु। एआई चार्ट मार्फत आजको दिनलाई यदि हेर्नुहुन्छ भने जुन सपोर्ट एरियालाई सपोर्ट लिएर माथितिर फर्कँदै गर्दाखेरि 2640 देखि 70 को जुन सपोर्ट एरियामा बजार छ अहिले भन्ने कुरा देखिन्छ र त्यो सपोर्ट एरियामा हुँदै गर्दाखेरि पनि मार्केट लामो समयदेखि साइडवेज मार्केटको साइडवेज ट्रेन्डमै छ अहिले पनि। यो साइडवेज ट्रेन्डलाई भत्काउन पर्ने हुन्छ र त्यो भत्किसकेपछि मात्रै बजारले नयाँ उचाइ देखाउँछ भन्ने कुरा हो। एटलिस्ट यो कालो लाइन जुन छ यो ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनलाई टच गर्छ भने पनि एउटा राम्रो टार्गेट चाहिँ एचिभ हुनसक्छ 2840-50 को लेभल। र त्यस पछाडिको अर्को टार्गेट भनेको यो रातो माथिको लगभग 3000 माथिको लेभल हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। ओभरअली सबै कुराहरू पोजिटिभ देखिएको छ ओभरअल मार्केटलाई यदि हेर्नुहुन्छ भने। यदि तपाईँ सस्तो र भरपर्दो हवाई टिकट चाहनुहुन्छ भने प्लेन टिकट काट्नको लागि हामीलाई सम्झन सक्नुहुन्छ भन्ने जानकारी फेरि पनि गराउन चाहन्छु। र अब कुरा गरौँ ब्याङ्किङ सेक्टरको। ब्याङ्किङ सेक्टर आज जसरी ब्याङ्किङ सेक्टर माथितिर लागेको छ, ब्याङ्किङ सेक्टरमा पनि राम्रो मोमेन्टम चाहिँ क्रिएट भएको छ। यसरी मोमेन्टम क्रिएट हुँदै गर्दाखेरि आजको दिनमा हामी हेर्छौँ कि यहाँनिरबाट बजारले एउटा जुन ट्रेन्ड समाइसकेको छ, त्यो ट्रेन्ड समाउँदै गर्दाखेरि त्यो ट्रेन्डले अब आगामी दिनमा कसरी मार्केट माथितिर जाँदैछ भन्ने कुरा चाहिँ देखाउन खोजेको छ। यहाँनिर हेर्नुहुन्छ भने यो हायर लो बनाउँदै माथितिर जाँदै क्रममा अब यो साइडवेज मार्केटमै छ, यो पनि यो साइडवेज मार्केटको यो ट्रेन्डमा चाहिँ अब मार्केटलाई यसले चाहिँ ब्रेकआउट लिन्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। यो एउटा ब्रेकआउट थियो, यो ब्रेकआउट पछाडि रिटेस्ट गरेर मार्केट चाहिँ माथितिर जाने कोसिस चाहिँ गरिरहेको छ भन्ने कुरा चाहिँ बुझ्न पर्यो। त्यो हुनाले लगभग 1440-41 को लेभललाई ब्रेक गर्न सक्ने सम्भावना चाहिँ राम्रोसँग देखिएको छ भन्ने कुरा छ। सपोर्ट एरियाबाटै फर्केको छ यसमा पनि, त्यो हुनाले सपोर्ट एरियालाई रियाक्ट गरेर फर्किँदाखेरि यसले जुन 1326 को लेभललाई सपोर्ट मानेर माथितिर फर्कँदै गर्दाखेरि विथ भोल्युम मार्केट चाहिँ बढ्ने कोसिस चाहिँ गर्दैछ। इन्डिकेटरहरूमा बोलिङ्गर ब्यान्ड हेर्नुहुन्छ भने मिडल ब्यान्डबाट माथितिर गइसकेको छ, लगभग अप्पर ब्यान्ड टच गरेको छ। अप्पर ब्यान्डमा रेसिस्टेन्ट लिन्छ कि कहिलेकाहीँ रेसिस्टेन्ट लिइहाल्यो भने मिडल ब्यान्डसम्म फेरि आएर त्यसपछि माथि जान सक्ने सम्भावना हुन्छ भने सुपर ट्रेन्डमा ठ्याक्कै रेसिस्टेन्ट नजिकै पुगेको छ भन्ने कुरा देखिन्छ। ब्याङ्किङ सेक्टरमा स्टोकास्टिक माथितिर जाने क्रममै छ। अर्कोतर्फ इन्डिकेटरहरूमा यदि हेर्नुहुन्छ भने हामीले देखाएका अरू इन्डिकेटरहरूमा मुभिङ एभरेजभन्दा माथि छ, आरएसआई लगभग 60 भन्दा माथि गइसकेको छ, एमएसिडीमा हिजो नै पोजिटिभ क्रसओभर आएको हो, एडिएक्स लगभग 22 को जोनमा छ र प्लस डिआई एकदम माथितिर, माइनस डिआई तलतिर सुरु गरिसकेको छ। भनेपछि इन्डिकेटर वाइज सबै कुराहरूलाई हेर्दाखेरि एकदमै राम्रोसँग मार्केटलाई चाहिँ पिक लिन सक्ने सम्भावना चाहिँ यसले देखाउन खोजेको छ भन्ने कुरा बुझ्न सक्छौँ। यहीँनिर हामी एआई स्मार्ट वेल प्रोबाट यदि ब्याङ्किङलाई यदि हेर्नुहुन्छ भने त्यसबाट ब्याङ्किङमा हेर्दाखेरि के देख्न सकिन्छ त त्यो हामी हेरिहाल्छौँ। माफ गर्नुहोला, मैले यो घुमि नै रह्यो, यसले राम्रोसँग देखाएन। म एकचोटि फेरि ओपन गर्छु, सायद नेटको प्रब्लम, कहिलेकाहीँ सर्भरको पनि प्रब्लम हुनसक्छ, त्यो कारणले गर्दा ओभरअली हामीले मार्केटलाई हेरिहाल्यौँ। ब्याङ्किङ सेक्टरको ओभरअल अवस्था, इन्डिकेटरहरू एकदमै एग्रेसिभली मार्केटलाई साथ दिँदै अगाडि बढेको छ। अबको पहिलो टार्गेट लगभग 1440 आसपासको लेभललाई ब्रेक गरिसके पछाडि थप नयाँ टार्गेट चाहिँ यसले सिर्जना गर्छ र एउटा राम्रो बुलिस ट्रेन्डमा चाहिँ देखिएको छ भन्ने कुरा जानकारी गराउँदै आजको लागि पनि भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते।